व्यवस्थाहरू त्यो खालको नीति निर्माणहरू गरेको छ नि, यो सर्वसाधारणको लागि छैन। उनीहरू सधैँभरि सत्तामा बस्ने, तपाईँ हामीलाई दमन गर्नुको निम्ति यस्ता खालको नीति नियम र कानुनहरू बनाएको हुन्। त्यो ठाउँमा हामी जस्तो पुगेको भए, हामी जस्तो त्यो ठाउँमा भएको भए यस्तो खालको जनतालाई दुःख कष्ट समस्या दिने नीति नियमहरू बन्दै बन्दैन थियो क्या।
जहाँ पनि बाधा हुने, जसो गर्दा पनि तपाईँको चाहिँ नि अनि
जस्तै एउटा कुरा छ, ब्युरोक्रेसी ब्युरोक्रेसी भन्छ क्या। अब काङ्ग्रेस र कम्युनिस्टका जति पनि नेता कार्यकर्ताहरूलाई सोध्नुपर्छ, ब्युरोक्रेसीले गर्दा देश उभ्न लागि ब्युरोक्रेसी ब्युरोक्रेसी भन्छ। अब उनीहरूलाई चाहिँ थाहा छैन कि हाम्रै नेता शीर्ष नेताहरूले यस्तो खालको नीति नियम बनाएर ब्युरोक्रेसीलाई राखेको छ भन्ने कुरो उनीहरूले बुझ्दै बुझ्दैन।
बुझ्दै बुझ्दैन।
अब कारबाही त गर्नु सक्छ नि त, होइन? भगवान्ले स्थापित गरेको हो, कसले? राज्यले सरकारले कारबाही गर्नु सक्छ नि त। अनि कहिलेसम्म उल्लु बनाउने? नेता कार्य त उल्लु बनायो भयो भयो, हामीलाईसम्म उल्लु बनायो क्या।
भनेपछि तपाईँको विचारमा के लाग्छ, जुन अहिले संसदीय व्यवस्था नै अलिकति
यस्तो यस्तो हजुर, अब संसदीय व्यवस्था भनेको चाहिँ कस्तो छ भन्दाखेरि नि, संसदीय व्यवस्था चाहिँ हामीले कसरी बुझ्नुपर्छ भन्दाखेरि, संसदीय व्यवस्था कसले बनायो भन्दाखेरि काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूले बनायो।
होइन यहाँ।
तर यो व्यवस्था चाहिँ के छ भन्दाखेरि आफूहरू सधैँभरि सत्तामा बसिरहने नीति बनाएको हो के।
बसिरहने
जस्तै अनि अहिले प्रदेश नम्बर 1 मा 93 जना संसद छ क्या, 93 जना संसदको आवश्यकै छैन क्या, होइन?
छैन,
93 जना किन, 14 जना संसद बनाइदेऊ न, होइन? अनि यो त के छ भन्दाखेरि अहिले जुन व्यवस्था जुन बनाएको छ राम्रो हो, तर यसलाई चाहिँ उनीहरूले नराम्रो बनाइदिए क्या। एउटा अब राम्रो घर दियो अरे, त्यो घरमा खातेहरूलाई चोर फटाहरूलाई बस्नु दियो भने के हुन्छ? पुरै बिग्रिन्छ नि त।
बिग्रिन्छ,
तर एउटा नराम्रो घरमा एउटा तपाईँ हामी जस्तो इमान्दार राम्रो मान्छे गएर बस्यो भने त राम्रो बनाइन्छ नि त, होइन?
राम्रो बनाइन्छ। हो,
हो, यो घर चाहिँ यिनीहरूले कसले बिगार्यो? यो देश चलाउने काङ्ग्रेस र कम्युनिस्टका शीर्ष नेताहरूले बिगारे। म के भन्छु भने जति पनि नेता काङ्ग्रेस र कम्युनिस्टका नेता कार्यकर्ताहरू हुनुहुन्छ, तपाईँहरू नरिसाउनुहोस् है। मैले हो भने किनभने यो तपाईँहरूको भविष्य हो, तपाईँहरूको छोराछोरी सन्ततिको भविष्य हो। चेतनाको कुरा गरिरहेको छु।
चेतनाको हो, चेतनाको कुरा हो,
र पार्टी भने सर्वैसर्वा होइन, पार्टी भनेको एउटा माध्यम मात्रै हो भनेर तपाईँहरूले बुझ्नुहोस्।
होइन माथि।
जब मान्छे जुन ज्ञान विवेक र चेतना भइसकेपछि त्यो मान्छेले कुरा बुझ्दैन के, नबुझेपछि रिसाउँछ। काङ्ग्रेसको नामै नलिनु नआउने, एमालेको नामै लिनु नआउने, माओवादीको नामै लिनु नआउने, ए त मेरो पार्टीको नाम, पार्टीले बसी बसी खाने, उसको भविष्य बिगारेको थाहा छैन, उसको उपचार गर्नु नसकेर अकालमा मरेको छोराछोरी सन्तति मरेको थाहा छैन। अनि त्यो पार्टीलाई सम्झनु भनेको त कति ज्ञान विवेक र चेतना होला। मैले त फेसबुकमा कहिलेकाहीँ गाली गर्छु, यो देशको शिक्षित वर्गहरू भनेको बेकुप र गधे हुन् भनेर भन्छु क्या। कहिले पनि राम्रो मान्छेलाई सपोर्ट गर्नै चाहँदैन, गर्दैन। यो राम्रो मान्छे छ, यो मान्छेलाई सपोर्ट गरौँ भनेर उनीहरूको कहिले त्यो दिमाग र चेतनै छैन, होइन? त्यही कारणले अस्तिको चुनावमा त मैले फेसबुकमै भन्दै थिएँ, वालमै लेखेको छु, जो धरानको बुद्धिजीवी विद्वानहरू काङ्ग्रेस र कम्युनिस्टलाई भोट माग्दै हिँड्छ, उहाँहरूको फोटो खिचेर मलाई पठाइदिनु, नाम पनि दिनु, फोटो पनि खिच्नु, के गर्नुपर्ने म गर्छु भनेर भनिदिएको थिएँ कि, होइन? यस्ता फटाहरू।
यहाँको बुद्धिजीवीहरूले कस्तो गर्छन् यहाँका चाहिँ नि भनेर त हाम्रो चाहिँ नि आउने हिजोको समयमा पनि हुन्छ नि त। हाम्रो चाहिँ नि मेयर हर्क साम्पाङज्यूलाई अब हामीले भोट मागिरहँदा हिँड्दा पनि अचम्मै लाग्थ्यो क्या, 2000 2500 3000 आउँथ्यो भन्थ्यो होइन। विद्वानहरूको मैले 50,000 चाहिँ त्यतिखेर जितेको छु क्या, विद्वानहरूको फेरि कुरो बुझ्नु भएन, एकदम विद्वानहरूले अब धेरैमा ल्यायो भने 1500 2000 ल्याउँछ, नत्र भने 3000 ल्याउँछ भन्दै भन्ने विद्वानहरू लास्टमा गएर साथीहरू, अब साथीहरू सबैजना चाहिँ सबै चिनेको छन्, धरानमा नचिनेको कोही छैन। अहिले वाद विवाद गर्दाखेरि यो कुरा त्यो कुरा भन्छ, नचिनेको कोही पनि छन् साथीहरू होइन। मलाई पनि चिन्छ, म पनि चिनिरहेको छु भरे अब आस्था फाल्टै भएकोले गर्दाखेरि त्यो भयो। अनि आज चाहिँ विशेष गरेर हाम्रो चाहिँ नि राजेश सरसँग कुरा गर्दै गर्दाखेरि आज 15 गते हो। आज एउटा नयाँ तरिकाको आन्दोलन सुरु भएको छ। त्यो आन्दोलन हो नेपालमा उत्पादन भएका होइन, कुनै पनि तपाईँको चाहिँ नि उत्पादन भएका, तपाईँको निर्मित भएका तपाईँको चाहिँ नि साधनहरू प्रयोग गर्न पाउनुपर्छ, नेपालमा भएका प्रोडक्सनहरूलाई चाहिँ नि प्रवर्धन गर्नुपर्छ भनेर हाम्रो महावीर पुन चाहिँ नि ज्यूले अभियान सञ्चालन गर्नुहुन्छ। हाम्रो पनि यसमा एकदमै ऐक्यबद्धता छ। अघि उहाँले भनिरहँदाखेरि नीतिको कुरा गर्दाखेरि मलाई त्यो कुराले टच कसरी गरायो भने, मैले गरेको एउटा आविष्कारलाई मैले नेपालमा प्रयोग गर्नु नपाउनु, नेपालले चाहिँ अथोरिटी नदिनु भनेको चाहिँ के गरेको भन्दाखेरि चाहिँ ठ्याक्कै अघि उहाँले भने जस्तो कमिसन समिसन खाने एउटा नीति बनाएको छ, बाहिरबाट ल्याउने, त्यो बिचमा बस्ने, बिचौलिया हुने, अनि तपाईँको चाहिँ नि देशलाई खोक्रो बनाएर तपाईँको चाहिँ नि विदेशीको हातमा तपाईँको सुम्पिने खालको नीति हो यो भनेको।
देशलाई खोक्रो बनाउने
किनभने आफ्नो देशमा उत्पादन भएको चिजलाई नगर्नाले। आज म तपाईँहरूलाई यही सन्दर्भमा म एउटा कुरा भन्न चाहन्छु। नेपालमा एक झड्कामा हेर्नुहोस् है, एकचोटिमा सबैभन्दा बेसी यदि रोजगार दिलाउने छ भने एउटा चिज छ क्या, त्यो के गर्नुपर्छ भन्दाखेरि नेपालले निश्चय र एकदम दृढताको साथ एकचोटि के गर्नुपर्छ भन्दाखेरि भारतमा भएका साग सब्जी फलफुल तरकारी जति ल्याइन्छ नि सब्जी जन्य चिजहरू, त्यो मात्रै एकचोटि बन्द गराएर नेपालमा ठुलो ठुलो तपाईँको भण्डार स्टोर गृहहरू हुन्छ नि त, जस्तो तपाईँले उत्पादन गर्नुभयो धेरै, आज तपाईँले चाहिँ बिक्री गर्नु सक्नु भने त्यसलाई स्टोर गर्न सक्ने क्यापेसिटीको राख्ने केही माध्यम राख्नुपर्छ क्या। अगर त्यसो गर्न सक्ने भने एक झड्कामा तपाईँको 10-15 लाख 20 लाखले तपाईँको रोजगार पाउँछ क्या। किनभने हिजो हाम्रो गाउँघरमा भएका सबै बाँझो अहिले के जग्गा जमिन हिजो उर्वर जमिनहरू के भएको छ, बाँझो भएको छ। किन भन्दाखेरि उत्पादन गरिन्छ, उत्पादन गरेको दामै पाइँदैन। तपाईँको चाहिँ नि कोपी उत्पादन गर्नुहुन्छ, तपाईँले 2 रुपियाँ दाम पाउनुहुन्न, अनि लगेर त के गर्नु त्यो होइन, 2 रुपियाँ तपाईँले चाहिँ नि बोटमा दाम पाउनुहुन्न। तर त्यही चिज भारतबाट तपाईँले कसरी ल्याउनुहुन्छ, 15 रुपियाँ 20 रुपियाँ खर्च गरेर। इस्कुस हेर्नुहोस् न, हाम्रो मेयर साहबले यसपालि इस्कुस लाउने भन्नुहुन्छ नि, इस्कुस 50 रुपियाँ किलो तपाईँले बजारमा किनेर खाँदै हुनुहुन्छ, जुन इस्कुस हामी यहाँ 5 रुपियाँमा पनि तपाईँको चाहिँ के हुँदैन, किन्न पाइँदैन। के हुँदो रहेछ भने नि राजेश सर, म अलिकति व्यावसायिक क्षेत्रको भएकोले गर्दाखेरि व्यावसायिकको लाइनबाट म के तरिकाले बुझाउन चाहेँ भने, तपाईँ एउटा भेजिटेबल सागसब्जी व्यापारी हुनुभयो एकछिनको लागि, त्यो पनि तपाईँ होलसेल हुनुभयो। अब तपाईँ गोदाम लिएर बस्नु भएको छ भने तपाईँलाई के के चाहिन्छ भन्दा खुद्रा व्यापारीहरूलाई तपाईँले 50 किलो टमाटर, 20 किलो टमाटर, 30 किलो आलु सबै कुरा दिनुपर्ने हुन्छ। त्यसरी दिँदा चाहिँ के हुँदो रहेछ भने, त्यसरी दिँदाखेरि चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ मैले अनुभव गरेको कस्तो भने, तपाईँको लाइन क्लियरेन्स भन्छ, लाइन तपाईँले आलु ल्याउनु भयो नि त्यो व्यापारीबाट, तपाईँले प्याज पनि ल्याउनै पर्छ, त्यसमा तपाईँलाई इस्कुस पनि लगाइदिइहाल्छ, फुलकोपी पनि तपाईँलाई हालिदिइहाल्छ, बन्दा पनि तपाईँलाई हालिदिइहाल्छ, तपाईँले त्यहाँनिर तपाईँको भिन्डी करेला पनि हालिदिने भयो है।
लाग्नु हुने। लाग्नु।
ती गरेर समग्र रूपमा के देखिन्छ त भन्दाखेरि ती सबै क्लियर धुपगढी भन्छ अब इन्डियाको, सबै त्यहाँबाट लाइन वाइज ल्याउनु पर्यो। अनि अर्को कुरो तपाईँलाई के झन्झट हुँदैन भने तपाईँले त्यो लाइन पक्रिसकेपछि सबै कुरा उसले त तपाईँलाई सामान त्यही ल्याइदिने भयो। अब तपाईँ त बिचमा बसेर चाहिँ तपाईँले त मार्जिन राखेर बेच्ने नै हो। भनेपछि अब तपाईँ त्यो के अरे नेपालको तपाईँको त्यो कहाँबाट आउने इस्कुस कसले दिने, बैगुन कसले दिने, भेन्डी कसले दिने, प्याज, त्यो तपाईँ झन्झट गर्नुहुन्छ त? गर्नुहुन्न नि त। अनि यसका लागि चाहिँ के गर्ने भन्दाखेरि चाहिँ नगर सरकार अर्थात् प्रदेश केन्द्रबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि कुन वस्तुलाई कति मात्रामा भारतबाट निर्यात गर्ने होइन, आयात कति गर्ने होइन, त्यो कुराको निर्धारण गर्नुपर्छ क्या। जस्तो भारतलाई प्याजको समस्या भयो भने उसले प्याजै दिँदैन हामीलाई, थाहा छ नि तपाईँलाई, 100 रुपियाँ क्रस भएर गइहाल्छ।
हो।
भन्नु खोजेको आफ्नो राज्यको नीति नबनाउने मान्छेहरू हाम्रो के छ भने सबैभन्दा ठुलो कुरो म आज तपाईँलाई एउटा रहस्यमय कुरा बताउन चाहन्छु। भारतमा एउटा स्टेटबाट अर्को स्टेटमा जाँदाखेरि के गर्नुपर्छ थाहा छ तपाईँलाई? ल्याब टेस्ट गर्नुपर्छ सब्जीको। हेर्नुहोस् है, ल्याब टेस्ट गरेर त्यसको केमिकल अर्थात् विषादीको चेक गरेर मात्रै एक राज्यले अर्को राज्यलाई दिन पर्छ। भनेपछि ती सबै कुरा चेक नगरिकन ल्याउने डम्पिङ सबैभन्दा खतम, सबैभन्दा अन्तिम स्टेजको माल ल्याएर नेपाललाई बेच्छन्, जहाँ चेक जाँच केही हुँदैन। अनि हामी नेपाली सबै रोगी हुन्छौँ। अनि त्यो रोगी भएको नेपालीले देशलाई कस्तो बनाउने त? रोगी नै बनाइन्छ। तपाईँ त हामी त एउटा चाहिँ रोग लाग्यो भने उपचार गर्नुको लागि नेतालाई फोन गर्दा यहाँ भएन, यता त चाहियो, उता चाहियो, दुनियाँ चाहियो भनेर हामी तपाईँको चाहिँ तडपिनु पर्ने स्थिति हुन्छ। किनभने हामीले खाएको छौँ विषादी, हामीले खाएको छौँ भोजन होइन, तपाईँको चाहिँ अन्न होइन, तपाईँको विषादी खाएको छौँ। अनि रोग लाग्छ हामीलाई। अनि हाम्रो चाहिँ रोगको उपचार गर्ने खर्च त्यस्तै दुनियाँ दिवाना सबै कुराहरू खानाले नै हो। मान्छेलाई 80-90% रोग लाग्ने मान्छेको के हो त भन्दाखेरि अस्वस्थकर खानाले गर्दा हो। त्यो खाना अस्वस्थकर भएपछि हामी रोगी हुन्छौँ। अनि सबै कुराको जड घुम्दै घुम्दै अहिले अघि मैले भने नि सारा कुराको जड यो लाको जुत्ताको तेन्द्रामा पनि राजनीति घुसेको हुन्छ। अनि हामीले बुझ्छौँ राजनीति भनेको के होइन, फोहोरी भन्छौँ। अब फोहोरी मान्छेले चलाउने दिन फोहोरी नै भयो क्या होइन। त्यस कारणले असल मान्छेले, राम्रो मान्छेले चलायो भने राम्रो हुने हो।
राम्रो मान्छेले चलायो भने राम्रो हुन्थ्यो।
अनि।